imagekhabar.com।
सडक दुर्घटना कम गर्नका लागि विभिन्न प्रयोगहरू गर्दै आएको यातायात व्यवस्था विभागले गाडीमा लेखिएका गीत, कविता, मुक्तक, उखान टोका र नाराहरू मेट्न निर्देशन दिएको छ। त्यसैगरी गाडीका सिसामा स्टिकर वा अन्य कुनै चिज नटाँस्न र नझुन्ड्याउन तथा गाडीका क्याबिनमा सजावटका सामान वा म्युजिक सिस्टम नराख्न पनि विभागले आग्रह गरेको छ। दुर्घटना हुनुको 80% कारण चालकको लापरवाही भएको निष्कर्ष निकाल्दै विभागले चालकको ध्यान अन्यत्र मोड्ने सामग्री गाडीबाट हटाउन सुझाव दिएको यातायात व्यवस्था विभागका प्रवक्ता तीर्थराज खनालले बताउनुभयो।
के के कुराले उसको चाहिँ त्यो एकाग्रतालाई भङ्ग गर्दछ, त्यो कुरा पनि दुर्घटनाका कारक हुन् भन्ने हामीहरूको जुन निष्कर्ष निक्ल्यो। त्यसमा चाहिँ आफूभन्दा अगाडिको सवारी साधनका पछाडिका भागमा लेखेका के त्यस्ता किसिमका अघि हजुरले भन्नेका जस्ता चाहिँ सायरीहरू, सूचना, ठट्यौला कुराहरू यस्ता छन् नि त। ए के रहेछ त भन्दाखेरि म पनि अगाडिको सिटमा बसेर यात्रा गर्दैछु भनेदेखि सवारी चालक साथीलाई भन्छ, ए पख्न यार, हेर्छु यार के के लेखेको रहेछ भने जो मलाई जिज्ञासा अर्कालाई पनि जिज्ञासा हुन्छ, स्वाभाविकै हो। त्यो जिज्ञासाले गर्दाखेरि उसको चाहिँ ध्यान सवारी साधन चलाउन भन्दा पनि त्यो सायरी पढ्नतिर, त्यो चाहिँ सूचना पढ्नतिर त्यहाँतिर जान्छ भने त्यसलाई चाहिँ डिस्ट्र्याक्सन गर्न सक्छ भने त्यसलाई चाहिँ मेटाइदिन लाग्यो भने कम्तीमा त्यो नहो।
चप्पल लगाएर गाडी चलाउँदा पनि दुर्घटना हुने सम्भावना देखिएको भन्दै जुनसुकै गाडीका चालकले अनिवार्य रूपमा जुत्ता लगाउनु पर्ने नियम पनि ल्याएको छ। यसैगरी लामो दूरीमा चल्ने गाडीको ढोकामै यात्रु क्षमता र गाडीमा रहेको यात्रुको संख्या टाँस्नु पर्ने, सार्वजनिक यातायातका साधनमा अनिवार्य रूपमा भाडा दर टाँस्न पनि विभागले अनुरोध गरेको छ। यातायात क्षेत्रमा संलग्न विज्ञसँगको छलफलबाट यी उपाय अपनाउन लागि प्रवक्ता तीर्थराज खनालले बताउनुभयो।
र अर्को हामीले भनेको कुरा चाहिँ जुत्ता लगाएर मात्रै सवारी साधन चलाइदिनु अनुरोध गरेका छौँ। त्यो चाहिँ किनभने चप्पलमा चाहिँ फिता लोती हुन्छ नि, त्यो लोती चाहिँ अड्किन सक्छ, जस्तो गियर अनि त्यहाँदेखि क्लच र ब्रेक साइमल्टेनियसली सँगसँगै नै उहाँहरूले त्यो खुट्टा चलाउँदै यता उता गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा सार्न खोज्दाखेरि अड्किदियो भने दुर्घटनाको ठुलो कारण त्यो पनि हुन्छ र यो यसरी यसका कारण दुर्घटना भएको भन्ने पनि हामीसँग चाहिँ रिपोर्टहरू आएको हुनाले हामीले त्यसलाई पनि रोक्नका निमित्त कम्तीमा सवारी साधन चलाउने चालक भएर बस्ने, चालकको सिटमा बस्ने साथीले चाहिँ जुत्ता लगाइदिन अनुरोध गरेका हौँ हामीले। र त्यसै गरी यो गीतहरू बजाउने, र गीत पनि कस्तो भनेदेखि सवारी चालकले आफ्नै क्याबिनमा राखेको हुन्छ त्यो क्यासेट स्यासेट, अनि के के गरी के गरी गर्दाखेरि उनले अनेस्टली हजुर हामीले देखाएको छौँ, त्यो त हुँदाखेरि ध्यान त।
दुर्घटना हुनुमा चालकको लापरवाही मात्रै हो भन्ने कुरामा असहमति भए पनि चालकहरूले समेत विभागले अघि सारेको नियमहरूलाई सकारात्मक रूपमा लिएका छन्।
चालकले नियम पालन त सबैमा गरेको हुन्छ, कोही एकाधमा कोही होला त्यस्तो, त्यो त अब यातायात व्यवस्था विभागले पनि आफ्नो नियम पालना गर्नु पर्यो नि। चालकको मात्रै किन दोष दिने? चालकलाई कहाँ के खर्च गरेको छ यातायात व्यवस्था विभागले नियम लगाउनलाई? त्यो त यातायात व्यवस्था विभागले चालकलाई पनि आएर एउटा प्रशिक्षक हिसाबले दिनु पर्यो। एकदम ठिक हो त्यो गुरुजी आफैले बजाउनु, त्यो साउन्ड सिस्टमहरू बजाउनु, त्यहाँ स्टिकर टाल्नु, लेख्नु भनेको एकदम राम्रो नियम हो। चप्पल लगाएर नचलाउनु, जुत्ता लगाएर चलाउनु भनेको एकदम राम्रो नियम हो। त्यो त सबैले पालना गर्नुपर्छ चालकहरूले।
यातायात विभागले ट्राफिक जरिवाना पनि उच्च दरले बढाउने भएको छ। हाल ट्राफिक नियम उल्लङ्घनमा न्यूनतम 500 र अधिकतम 5000 रुपैयाँ रहेकोमा त्यसलाई बढाएर न्यूनतम 2000 र अधिकतम 1 लाखसम्म बनाउने तयारी पनि गरेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन योगेश लामाका साथ दीपक श्रेष्ठ, काठमाडौँ।
For more news and updates, subscribe, like and follow